हेलो साथीहरू, आज म तपाईहरुलाई चाहिँ हाम्रो करेसाबारीमा स्वागत गर्न चाहन्छु। हिउँद लाग्यो, हिउँदको सिजनसँगै अब विभिन्न तरकारीहरू लाउने समय पनि आएको छ। अहिले विभिन्न विषादी कारणले गर्दाखेरि मान्छेहरूलाई चाहिँ विभिन्न रोगहरूले स्वास्थ्यमा असर पुर्याइरहेको छ। त्यसैले गर्दा हामीले चाहिँ यता करेसाबारीतिर रुखको पात, शिरीषको पत्ताहरू ल्याएर कम्पोस्ट मल बनाएर साग सब्जी रोप्नको लागि रेडी गरेका छौँ। अब हाम्रो यता करेसाबारीतिर हेरौँ है त। यो मेवाको बोट, यो शिरीषको पातहरू हाँगाहरू हिजो काटेर तयार गरेको छौँ, रेडी गरिरहेको छौँ। खोर्सानीको झ्याङ हो यो। ल, कम्पोस्ट मलको लागि रेडी गरेको यो तिते करेला 1 2 3 4 5 वटा फलेको रहेछ है। फर्सीको मन्टा बिरुवाहरू, खोर्सानीको बिरुवा, फर्सीको मन्टा। यो चाहिँ हाम्रो टनेला है साथीहरू, यो टनेला बनाएको हामीले घामको लागि चाहिँ खोलिरहेको छौँ। यो सागको बिउहरू हो, सागको बिउहरू। साथीहरू, पछाडिको यो पातहरू चाहिँ कुहेर माटोमा मल बनाइसके पछाडि यो बिरुवाहरू रोपिन्छ। साथीहरू, thank you.